काङ्ग्रेसको राणा विरोधी सशस्त्र क्रान्तिको जनमुक्ति सेनाका कमान्डर जीबी याङथुङ्बा यसरी प्रहरीको आइजिपी बने। राणा शासनको आन्दोलनकारीलाई कठोर धरपकड, मृत्युदण्ड र निर्वासन गराउने नीतिका कारण नेपाली काङ्ग्रेसले 2005 साल जेठमा जनमुक्ति सेना गठन गरेको थियो। निरङ्कुश शासन विरुद्ध लड्न शान्तिपूर्ण आन्दोलन पर्याप्त नहुने भएपछि जनमुक्ति सेनाको गठन भएको थियो। 2005 साल जेठ 7 गते कलकत्ताको चौरङ्गी स्थित मेजर पूर्णसिंह ठाकुरको कार्यालयमा दोस्रो विश्वयुद्ध र आजाद हिन्द फौजमा संलग्न ख्यातिप्राप्त योद्धा र केही युवा विद्यार्थी समेतको सहभागितामा बसेको गोप्य बैठकले एउटा सशस्त्र क्रान्तिकारी दस्ता बनाउने निर्णय गरेको थियो। त्यसको नामबारे छलफल हुँदा जीबी याङथुङ्बाले जनमुक्ति सेनाको नाम प्रस्ताव गरेका थिए। उनले प्रस्ताव गरेको त्यही नाम पारित भएर जनमुक्ति सेना गठन भएको थियो। जीबी याङथुङ्बा अर्थात् ज्ञानबहादुर नै यस मुक्ति सेनाका एक प्रमुख कमान्डर र सैन्य सङ्गठक थिए। उनले यस दस्ताको नेतृत्व गर्दै विराटनगर लगायतका स्थानमा राणा शासक विरुद्ध सफल आक्रमण गरेका थिए। उनको लडाकु चरित्र र साहसबारे बीपी कोइरालाले आफ्नो आत्मवृत्तान्तमा पनि उल्लेख गरेका छन्। विराटनगरका बडा हाकिमलाई नियन्त्रणमा लिई राणाको अड्डा कब्जा गर्न र आन्दोलनको प्रभाव देशव्यापी विस्तार गर्न उनको ठूलो योगदान थियो। 2007 सालमा राणा शासन विरुद्धको क्रान्ति सफल भयो। दिल्लीमा शरण लिन पुगेका राजा त्रिभुवन स्वदेश फर्किए। नेपाली काङ्ग्रेस सहितको अन्तरिम सरकार बन्यो र बीपी कोइराला गृहमन्त्री बने। विक्रम सम्वत 2007को क्रान्तिमा राणा शासन विरुद्ध सशस्त्र लडाइँ लडेको नेपाली काङ्ग्रेसको मुक्ति सेना क्रान्ति सफल भएपछि रक्षा दलमा रूपान्तरण भयो। तत्कालीन सरकारले मुक्ति सेनाका योद्धाहरूलाई नेपाल प्रहरीमा समायोजन गरेको थियो। क्रान्ति सफल भएपछि याङथुङ्बा नेपाल प्रहरीको तेस्रो प्रहरी महानिरीक्षक बनेका थिए।